चिकन डायमन्ड फर्स्ट टाइम हो। चिकन डायमन्ड तपाईँको शरीरको अमूल्य चिज के भन्नु त? तपाईँको डायमन्ड हो।
हेलो एभ्रिवान, नमस्ते।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा हामी चाहिँ बुढाबुढी आज मुकबाङ लिएर आएको छौँ। साथीहरू फेरि हिजोको भ्लगमा चाहिँ हजुरहरूले पुरा एक्सर्साइज गरेको के अरे मैले भिडियो हालेको थिएँ, तर मैले चाहिँ बेलुका चाहिँ एकदम खाना चाहिँ बन्द गरेको छु। मैले चाहिँ अब यहाँ खानेकुराहरू सबै कुरा लाइटहरूमै छ होइन,
अब दिउँसो चाहिँ अब हामी यताउति कामले पनि हिँडिन्छ नि त, किनकि रिङ्गटा लाग्न सक्छ।
दिउँसो त म त खान्छु है। ल साथीहरू म त खाएको। अनि हामीसँग रहेको छ स्पेसल चाहिँ हाम्रो आजको एकदमै हाम्रो बिन्दुलीको किम्ची आएको छ है साथीहरू। यो चाहिँ मैले ट्राई गर्न जाँदैछु होइन।
यो चाहिँ हाम्रो होममेड किम्ची हो, हाम्रो बहिनीले आफ्नै हातले मजाले बनाएर पठाएको छ हामीलाई।
अनि यो चाहिँ बुढाको अचारमा टेस्ट गर्नलाई ठक्क खाने साथीहरू होइन। अनि हामीसँग करेन्ट छ अनि चिकन डायमन्ड
मायाको बेस्ट हो यो पनि।
अब मैले यहाँ मुकबाङमा चाहिँ मेरो फर्स्ट टाइम हो है। चिकन डायमन्ड फर्स्ट टाइम होइन, मेरो फर्स्ट टाइम हो साथीहरू।
फर्स्ट टाइम हो, तिमी सबै खानुपर्छ है।
अनि ससेस है, ठुलो ससेस छ, यत्रो छ चिकन, यो ससेस हो, यो चिकन फ्राई हो, लेग पिस, अनि यो हाम्रो दाल अनि मही होइन साथीहरू।
चिकन, बिबिक्यू, लेग पिस, दाल, भात,
अनि यहाँ लट्टेको के अरे साग।
लट्टेको साग।
डिस्टर्ब नगर्न आउटिङको
ल हुन्थ्यो। ल साथीहरू, अब खायौँ।
उता जान
अब हामीले यस्तै गर्छ क्या।
बस।
ल साथीहरू, अब हामीले खायौँ। म त फेरि अब किन बिहान बिहान फेरि करेन्ट खानु भएको भन्नु होला, अहिले दिउँसो भइसक्यो। अब खाना हुन्छ, सुरु गरौँ। ल म चाहिँ अब करेन्टबाटै सुरु गरेँ।
अनि त्यहाँ हुन्छ ल चिकन डायमन्ड चाहिँ टन्नै छ साथीहरू।
यो खोल्नको लागि तिम्रो चम्ची लिएन नि त अर्को
के ए चम्चीले हाल्नु न, सबै खाइहाल्छ नि तपाईँको जुठो नखाने पो छैन।
अनि यहाँ। ल मैले ट्राई गरेँ। Thank you बिन्दुली बहिनी। यो बिन्दुली बहिनीको आफ्नै हातले बनाएको हो।
कस्तो छ ल ट्राई अँ फेरि ट्राई गर्नु न, हामी कस्तो खानु लागिरहेछ,
यो किम्ची चाहिँ मेरो फर्स्ट टाइम हो है। यो मैले प्रायः खाँदिनँ पनि, खाएको पनि छुइनँ पनि होइन।
कस्तो छ हेर न, ट्राई गर्नु।
यो कोरियन फुडतिर त के अरे रेस्टुरेन्टतिर जाँदाखेरि किम्ची त देखेँ, तर म खाएको छुइनँ है यो।
करेन्ट अलिकति हाल्नु न गर्नुहोस् न।
अमिलो हुँदो रहेछ है
मलाई त के को याद आयो भन्नु, आँपको पो याद आयो।
आएको।
अँ
त्यस्तै अमिलो टेस्ट आउँदो रहेछ नि, किनकि मेरो फर्स्ट टाइम हो नि त यो, म त खाएको पनि छुइनँ।
भयो। रामेनहरूतिर करेन्टतिर मिठो हुन्छ क्या बाबा। ल साथीहरू, यो चाहिँ हाम्रो बिन्दुली बहिनीको किम्चीसँग करेन्ट मैले खाँदैछु।
बबाल मिठो छ, मिठो हुँदो रहेछ है। सेम हुँदो जस्तो बास्ना आयो के अरे त्यो सिन्की गुन्द्रुकहरू हुन्छ नि, त्यही हो, त्यस्तै टाइपको नि।
अनि यस्तो खुवाइदिएर हामीले एकै दिनमा सक्ने रहेछ नि त
सकिँदैन, टेस्ट चाहिँ मिठो हुँदो रहेछ, अमिलो अमिलो हुन्छ नि टाइपको,
चिकन डायमन्ड।
चटपटा चटपटा हुँदो रहेछ। म खाना खान्छु ल है।
ल बुढाको अचार हाल ल।
यो चाहिँ बुढाको अचार, बको अचार। अझै
बाबा ब चिकन डायमन्ड।
बवाल हुँदो रहेछ।
मलाई चाहिँ लट्टेको सागहरू मनपर्छ हौ एकदमै।
यो एक प्रकारले मिठो मिठो टेस्ट हुँदो रहेछ खाना खाँदाखेरि। सिन्कीहरू अचार जस्तो नि, के अचारै हो यो? के भन्छ खास यसलाई?
अचारै हो यो चाहिँ, चाइनिज फुडहरूमा पर्छ होला क्या, त्यस्तो लाग्यो।
ए अँ
हजुरहरू पनि अर्डर गर्न सक्नुहुन्छ।
बहिनीको भर्खर भर्खर हो है बिजनेस यो, भर्खर भर्खर स्टार्टिङ बिजनेस हो, त्यही पनि अहिले भ्याइ नभ्याइ छ ऊ अहिले,
यो पनि कला लाग्छ, कला हो नि। भ्याइ नभए अर्डर टिप्न भ्याइ नभए।
त्यस्तो हुन्छ क्या।
हाम्रो त यो सेकेन्ड लटमा आइपुगेको साथीहरू,
सेकेन्ड होइन थर्ड लट होला,
थर्ड लट होला। आम्मामा थोरै मैले अर्डर गरेको होइन, त्यो मलाई ट्राई गर्न मन थियो क्या साथीहरू।
किनकि मान्छेले मिठो बनायो भने नि आफै हुन्छ क्या। मैले त्यो पनि हालिदिएको यसमा चिज चिज
के बाबा अन्डा चिज
यो नखाऊ तिमी ल बिहान, यो तिमी जुम्बा खतरा गर्ने मान्छे त्यसो खाँदैन। म डायमन्ड चाहिँ खान ल।
म खान्छु। म करेन्टसँग चाहिँ बब्बालै लाग्यो साथीहरू, रामेनसँग चाहिँ झन् मिठो हुन्छ। अमिलो स्पाइसी बब्बाल छ।
मैले फेरि
बुढोले सक्ने रहेछ हौ, बिस्तारै खानु न।
अनि करेन्टसँग दामी भयो नि त।
यसो नस्ता नस्तामा खाने पो हो त, तपाईँ त एकैचोटिमा सकाएपछि त अनि कहाँ हुन्छ त।
नस्तासँग खाँदैछु त, करेन्ट सिधिनु पर्ने त
उसको बनिराख्दैन रहेछ फेरि, लट लटमा मात्रै हुन्छ, फेरि गाह्रो हुन्छ हामीलाई।
करेन्टसँग।
सिद्धिनुभन्दा अगाडि अर्डर गर्नुपर्छ।
म कहाँ गएर आएको?
तपाईँ जिम
म सोचेको थिएँ आज चिकन ल्याउँछु, राइस चाहिँ यति खान्छु, त्यसपछि चिकन टक्क बोनलेस लिएर आउँछु अनि खाएर ठक्कै पर्छु भनेको। उसले गर्दा
बब्बाल हुने रहेछ नि त नि। आम्मामा ल
तिमी करेन्ट नखाऊ ल अब। भगवान्
एकदमै मिठो छ किम्ची,
अमिलो पनि ठिक्क रहेछ क्या।
अमिलो पिरो दामी रहेछ। जस्तो हामीलाई चाहिँ अब्बरै मन पऱ्यो।
योसँग ट्राई गर्नु पऱ्यो, चिकनसँग कस्तो हुन्छ होइन। म कसरी खाने त मलाई थाहा छैन नि त। जे जे होइन, मलाई मिठो लागेपछि म जे जेमा ट्राई गरिदिन्छु क्या।
ए मान्छेले त सिधाइसक्यो।
अब मैले फर्स्ट टाइम खाएको साथीहरू, मलाई थाहा छैन कस्तो के केमा खाने होइन। मलाई करेन्टमा खाएँ मिठो लाग्यो, भातसँग खाएको त्यो पनि मिठो लाग्यो।
रामेनमा करेन्ट भएको क्या बाबा,
अब चिकनसँग खान्छु कस्तो हुन्छ म त्यो पनि टेस्ट गर्छु है।
मिठो हुन अमन हुँदैन क्या केही कुरा पनि यो खायो भने, बुझ्यौ?
कस्तो कस्तो
यो बिबिक्यू भन्छ
राम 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 कस्तो हो।
खाऊ न।
अब गर्मीमा चाहिँ मोही चाहिँ पुरा खानुपर्छ साथीहरू, हामी चाहिँ पुरा खाइरहेको छौँ मोही।
इटलीमा त यस्तो गर्मी छ,
फर्स्ट टाइम
अनि यो जति नै मच्छरहरू चाहिँ इटलीमा आएर बास बसेको जस्तो लाग्छ म त। मच्छरै मच्छर छ हौ।
आज हामीले खाना पनि गिलो गिलो बनाएको।
किन?
म साह्रो खानु सक्दिनँ नि बुढा,
ए म त कोरियन किम्ची आयो भनेर भात पनि कोरियन टाइपको बनाएको क्या, गिलो गिलो भनेर।
म साह्रो खाना खानै सक्दिनँ क्या, त्यो पुरा उयो टाइपको खानै सक्दिनँ, फुर्र टाइपको खानै सक्दिनँ।
डायमन्ड खाऊ त म हेर्छु,
कतिवटा खान्छु कि
खाउ न छिटो।
आधी किलो ल्याएको। अनि किन हेरेको
अब डेमा म डायमन्ड ल्याउँछु अहिले।
खान्छु त।
जहिले म कुखुराको मासु ल्याउनु जाँदाखेरि त्यो मुनिको कन्डोको भाग चाहिँ फालिदिनु है भन्थेँ म क्या जहिले। अब त्यो भाग झन् माग्छ अब
त्यो भाग माग्दाखेरि यत्रो बोसो सुत्दै भएको माग्नु क्या, तारेर मिठो हुन्छ।
त्यो चाक सुत्दै।
चाक नभन्नु न, चिकन डायमन्ड भन्नु।
डायमन्ड भयो भने चाहिँ के खानु मन लाग्छ?
तपाईँको शरीरको अमूल्य चिज के भन्नु त? तपाईँको डायमन्ड हो।
कसले भनेको
मेरो लागि नि त्यस्तो हुन्छ, मान्छेलाई अलिकति उयो पो हुनुपर्छ त।
ए के हुनुपर्छ अलिकति त्यो
कुखुरालाई पनि अलिकति प्रायोरिटी दिएको
कुखुराको चाकलाई प्यारोटी दियो।
Chicken diamond. फेरि हाम्रो यहाँ बिचरा दिदीको लसुनै चोर्दै
बाटो छेउमै रोप्नु भएको छ नि त लसुनहरू, टन्नै फलिरहेको क्या। बिहान मर्निङ वाक गर्ने को मान्छेहरूले चोर्दैछ बारीबाटै उखालेर लगेर।
कति दुःख गरेको त बिचरा। त्यो चाहिँ आवश्यकता भएर चोरेको चाहिँ होइन कि, त्यो चाहिँ बानी हो क्या,
अर्ग्यानिक खोजेको।
होइन त्यो मान्छेको ह्याबिट हो क्या। त्यो चाहिँ आवश्यकता हुने मान्छेले काम गर्छ क्या, चोरेर खाँदैन अर्काको। जहिले चोरेर आवश्यकता पुरा त गर्नु सक्दैन नि त, काम गरेर त खानु सक्छ। त्यो लागेको बानी हुन्छ क्या कोही कोही चाहिँ।
वाह, म डायमन्ड चाहिँ खान्न,
नखानुहोस्
खाऊ तिमी डायमन्ड। डायमन्डलाई प्रायोरिटी देऊ तिमी, प्रायोरिटी देऊ।
बाबा, कति टाढा बसेको आज,
म छु त, म छु त,
नबोल्नु मसँग।
नजिक छु त। अनि ल खाइदिनु।
अगाउनु भनेर राख्नु।
म राइस चाहिँ खान्न आज, अब जिम गरेर आएको थिएँ। यो प्याजहरू पनि हुन्छ हो, प्याज गाजर।
सबै भेजिटेरियन हुन्छ क्या बाबा। तिमीले सक्का पनि रहेछौ।
चिकनसँग सुक्खा भयो नि त चिकन।
मजाले रोस्ट भएको रहेछ हौ।
झनै डढेन। ल साथीहरू, म चाहिँ अगाएँ, म धेरै खाँदिनँ, जिम गरेर आएको थिएँ भएर आज, किनकि म माया जस्तो छुइनँ, ठिक्क आफू लिमिटमा खाने हो।
आमा मैले धेरै खाएँ भन्नुभएको
होइन
हो।
होइन, खाऊ तिमी, तर म ट्राई गरौँ एउटा।
डल्लो खानु। आमा चिकन डायमन्ड यहाँ डल्लो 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 भयो कि बुढाको अचारको पेस्टमा लास्टमा सुकुटी चाहिँ खानुभयो। खानु न, मैले ट्युजरले निकालिदिएको छु।
भएन खाने।
ट्युजरले उकालिदिएको छु क्या मैले।
म जिमबाट आएको कि चिकन ट्यागमा त्यस्तो राखेको त त्यो ट्युजरले भुत्ता जस्तो निकाल्दै रहेछ। मैले नमिठो होइन, मिठो हुन्छ, तर मलाई चाहिँ खान मन लागेन अहिले।
मजाले सफा गर्छु बाबा।
हुन्छ, भरे अब भोक लागेर खाउँला, अहिले अगायो।
कहाँ हौ पूजा गरेको?
पूजा
डन हेर्नु न यहाँ डन। ल
अब फेरि यस्तो नदेऊ न यार माया, चिल्लो नदेऊ। दबाई खाँदैछ आज, दबाई खाँदैछ नदैछ भने तिमीले यस्तो तिमी माया गरेर दिन्छौ नि त्यसरी।
ए अँ त दबाई खाँदैछौ त तिमी त। नखाऊ नखाऊ नखाऊ।
No MSG, no artificial color, no preservatives, not 100% vegetarian contents. Ingredients: napa cabbage, radish, carrot, pear, onion, ginger, garlic, fish sauce, gochugaru, rice flour, rose flour, sugar, salt. Keep refrigerated. Binduli kimchi, homemade with love. ओ कस्तो राम्रो लेखेको है, होममेड विथ लभ, राम्रो है, बट्टा पनि राम्रो रहेछ क्या। ल उठौँ है अब हामी।
ल साथीहरू, आजको हाम्रो मुकबाङ कस्तो लाग्यो हजुरहरूलाई? म यो चाय पुरै खान सक्थेँ, आज म जिम फर्स्ट टाइम गएर आएको, त्यही भएर म अलिक नखाएको, आँट नगरेको, किनकि म पनि अब जिउ के अरे आफ्नो त्यो अरे जिमलाई कन्टिन्यू गरौँ भनेर सोचिरहेको छु।
ल हामी केही बोल्दैनौँ साथीहरू, कमेन्ट गर्नु होला। Bye bye.
By.